नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको पेयर अफ स्ट्रेट लाइन है, कोअर्डिनेट ज्योमेट्री अन्तर्गतको चाहिँ हाम्रो यो एउटा टपिक हो पेयर अफ स्ट्रेट लाइन। यो चाहिँ टपिकको आज हामी फर्स्ट लेक्चर 1 हेर्दैछौँ। र आज चाहिँ हामी यो लेक्चरमा तपाईले थाहा पाइसक्नु भएको छ, यो लेक्चरमा हामी आज सेकेन्ड डिग्री इक्वेसन भनेको कस्तो खालको इक्वेसन हो, होमोजेनियस इक्वेसन भनेको कुन इक्वेसनलाई हामी होमोजेनियस इक्वेसन भनेर भन्छौँ, त्यस्तै गरिकन होमोजेनियस सेकेन्ड डिग्री इक्वेसन भनेको के रहेछ त हामी त्यहाँ कन्क्लुजनमा आउँछौँ। त्यस्तै गरिकन हामीले चाहिँ मेन पढ्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि angle between pair of straight lines represented by this. यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइनको बीचको एंगल चाहिँ कति हुन्छ त हामीले निकाल्नु पर्नेछ। त्यस्तै गरिकन पर्पेन्डिकुलरिजम र प्यारालिजमको हामीले कन्डिसन पनि हामीले पत्ता लगाउनु पर्नेछ के रहेछ त यसको कन्डिसन। म डेरिभेसनतिर जाँदिनँ, म तपाईँलाई डाइरेक्ट ट्याक पोइन्टमा भनिदिन्छु, तपाईँलाई म लेखाइदिन्छु फर्मुलाहरू, तपाईँले त्यो टिप्नु होला। र यसको सर्ट क्वेसन्सहरू आज हामी लिएर आएका छौँ। हाम्रो 7-8वटा क्वेसन्सहरू छ, यी सबै क्वेसन्सहरू आज हामी प्र्याक्टिस गर्छौँ। सो सबैभन्दा सुरुमा हामी हेरौँ, यहाँ छ सेकेन्ड डिग्री इक्वेसन है त। ल, सेकेन्ड डिग्री इक्वेसनलाई पनि गोली मारिदिउँ एकछिन। पहिला हामी जाउँ फर्स्ट डिग्री इक्वेसनमा। के हो फर्स्ट डिग्री इक्वेसन भनेको त्यो हामीले बुझ्नु पर्यो सबैभन्दा सुरुमा। हेर्नु है, यो कुरा जबसम्म बुझ्नुहुन्न नि तबसम्म तपाईँले यो पेयर अफ स्ट्रेट लाइनको कन्सेप्ट के हो, खासमा मैले भन्न खोजेको कुरा के हो त्यो बुझ्नुहुन्न। सो फर्स्ट डिग्री इक्वेसन भनेको के भन्दाखेरि कुनै पनि इक्वेसन हुन्छ, एउटा सर्टेन इक्वेसन हुन्छ, त्यो इक्वेसनमा भएको हरेक टर्मको भेरिएबल्सको म्याक्सिमम पावर चाहिँ यदि 1 छ भने त्यसलाई हामी के भन्छौँ, फर्स्ट डिग्री इक्वेसन भनेर भन्छौँ। भनेको के हो म तपाईँलाई बुझाउँछु, यहाँ हेर्नुहोस्, 3x plus 2y minus 6 is equals to 0। ल हेर्नुहोस् त, यो फर्स्ट डिग्री इक्वेसन हो। किन? किनकि यसमा कतिवटा टर्म छ, एउटा टर्म, दुईटा टर्म, तिनवटा टर्म, तिनवटा टर्म छ। सो एउटा टर्म हो 3x, अर्को टर्म हो 2y, अर्को टर्म हो 6। टर्महरूलाई प्लस र माइनस साइनले छुट्याउँछ, मल्टिप्लाई र डिभाइडले छुट्याउँदैन। अब हरेक टर्ममा हामी हेर्ने हो भने यदि म्याक्सिमम पावर चाहिँ 1 छ भने त्यो हाम्रो के हो त, हाम्रो त्यो फर्स्ट डिग्री इक्वेसन। जस्तो यसमा x भन्ने भेरिएबल छ, म्याक्सिमम पावर के भयो यहाँ 1 भयो, y को यसको भेरिएबल के छ 1 छ, यहाँ त अब भेरिएबलै छैन हैन, पावर 0 छ। सो हेर्नुहोस् त, यहाँ यो टर्ममा सबैभन्दा ठुलो पावर 1 छ, यो टर्ममा पनि सबैभन्दा ठुलो पावर 1 छ, भनेपछि यो के हो, फर्स्ट डिग्री इक्वेसन। के इक्वेसन हो, फर्स्ट डिग्री। जस्तो मैले यसरी लेखेँ, अब हेर्नुहोस्, 3xy plus 2y minus 6 equals to 0 लेखेँ। अब यो फर्स्ट डिग्री इक्वेसन हो कि होइन त, सोचौँ हो कि होइन। यक्सको पावर 1, वाइको पावर 1, यहाँ वाइको पावर मात्रै 1 मात्रै छ, त यहाँ कतिवटा पावर भयो जम्मा, एक्सको पावर 1, वाइको पावर 1, जम्मा म्याक्सिमम पावर कतिवटा रहेछ, दुईटा रहेछ। यहाँ म्याक्सिमम पावर 1 एउटा रहेछ, भनेपछि यो फर्स्ट डिग्री इक्वेसन होइन, किनकि म्याक्सिमम पावर के हुनु पर्यो, 1 हुनु पर्यो। सो तपाईँले यसरी पनि याद गर्न सक्नुहुन्छ कि फर्स्ट डिग्री इक्वेसन भनेको जहिले पनि हाम्रो के को इक्वेसन हुन्छ, लाइनको इक्वेसन हुन्छ। हाम्रो लाइनको इक्वेसनलाई हामी के भन्छौँ, फर्स्ट डिग्री इक्वेसन भनेर भन्छौँ है त। It is always लाइनको इक्वेसन। अब जाउँ, अब बल्ल हामी जान्छौँ सेकेन्ड डिग्री इक्वेसनमा। केमा, सेकेन्ड डिग्री इक्वेसन अथवा second degree general equation. First degree general equation के हो हाम्रो, ax plus by plus c is equals to 0। यो फर्स्ट डिग्रीको एकदमै जेनरल इक्वेसन हो। यो भन्नुको मतलब लाइनको इक्वेसन हो। जस्तो सुकै लाइनलाई पनि हामीले यसले रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तो सुकै y is equal to mx plus c होस्, x by a plus y by b is equal to 1 होस्, अथवा normal form x cos alpha plus y sin alpha is equal to p त्यो होस्, अथवा अरू कुनै फर्मको लाइनको इक्वेसन छ भने पनि हामीले त्यसलाई यसमा रिप्रेजेन्ट गर्न सक्छौँ। त्यही भएर यो जेनरल इक्वेसन कुन हो, जेनरल फर्स्ट डिग्री इक्वेसन। अब हामी पढ्दैछौँ सेकेन्ड डिग्री इक्वेसनको जेनरल। जेनरल भनेको सबै प्रकारको सेकेन्ड डिग्री इक्वेसनलाई यसले समाहित गर्छ, यो जेनरल हो। के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, सेकेन्ड डिग्री भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, म्याक्सिमम पावर के हो त, यहाँ ठ्याक्कै 1 को ठाउँमा 2, 1 को ठाउँमा 2 भनेपछि सेकेन्ड डिग्री इक्वेसन। जस्तो कि हेर्नुहोस्, 2xy plus 3y square minus 6x square plus 2x minus 3y is equal to 0 छ। ल हेर्नुहोस्, अब यो हाम्रो सेकेन्ड डिग्री इक्वेसन हो कि होइन त्यो हेरौँ। पहिला सेकेन्ड डिग्री भनेको के हो अरे, म्याक्सिमम पावर कति हुन पायो, 2 हुन पायो हरेक टर्ममा, त्योभन्दा धेरै हुन पाएन। 2 चाहिँ म्याक्सिमम 2 हुन पायो, त्योभन्दा धेरै हुन पाएन, कम हुन पाउँछ, त्यसमा कुनै फरक परेन। सो हेर्नुहोस्, x को पावर 1 y को पावर 1 कति छ? दुईटा। y square, y भनेको भेरिएबल हो भनेपछि y को स्क्वायर कति छ? दुईटा। x square कतिवटा छ? x को पावर दुईटा, यहाँ एउटा छ, यहाँ y को पावर 1 एउटा छ। भनेपछि सबैभन्दा म्याक्सिमम पावर कहाँ छ हेर्नुहोस् त, यहाँ 2 छ। भनेपछि 2 म्याक्सिमम पावर भनेपछि यो के भयो? सेकेन्ड डिग्री इक्वेसन भयो। के भयो? सेकेन्ड डिग्री इक्वेसन भयो। So 6x square plus 3xy minus 2y square plus minus 6x plus y minus 3 is equals to 0। यो पनि के भयो त? हाम्रो सेकेन्ड डिग्री इक्वेसन भयो। कुरा बुझ्नुभयो? यो पनि सेकेन्ड डिग्री इक्वेसन भयो। भन्नुको मतलब हाम्रो मेन कुरा के रहेछ भने हरेक टर्म, यो एउटा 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 टर्म, हरेक टर्ममा यदि हेर्ने हो भने हामीले यदि सबैभन्दा ठुलो पावर 2 छ भने त्यो भनेको के भयो? सेकेन्ड डिग्री। 3 छ भने थर्ड डिग्री, है त, 4 छ भने फोर्थ डिग्री। तर अब यसको जेनरल फर्म चाहिँ के हो त भन्दाखेरि जेनरल फर्म भनेको हेर्नुहोस्, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0 हो। यो चाहिँ यसको जेनरल फर्म हो। सेकेन्ड डिग्री होमोजिनस इक्वेसनको जेनरल फर्म भनेको यो हो, है त। सो यो चाहिँ सेकेन्ड डिग्री। अब यो इक्वेसनले जेलाई पनि रिप्रेजेन्ट गर्न सक्छ सेकेन्ड डिग्रीवाला, जस्तो सर्कल पनि हुन सक्यो, हैन, सर्कल पनि हुन सक्यो, त्यस्तै गरिकन प्याराबोला, इलिप्स, हाइपरबोला जे पनि हुन सक्यो, अथवा लाइन पनि हुन सक्छ कि लाइन पनि हुन सक्छ। कसरी त भन्दाखेरि हेर्नुहोस्, यो इक्वेसनले हाम्रो यदि यो इक्वेसनले a1x plus b1y plus c1 is equal to 0 र a2x plus b2y plus c2 is equal to 0, यो दुईटा लाइनको इक्वेसन हो कि होइन? यदि यो इक्वेसनले यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्यो भने यो के भयो? पेयर अफ स्ट्रेट लाइनको जेनरल इक्वेसन भयो। के अरे? फेरि एकचोटि कमन, यो लाइनको इक्वेसन हो, ठिक छ, यो हाम्रो सेकेन्ड डिग्री इक्वेसन हो, यो लाइनको इक्वेसन फर्स्ट डिग्री, यो second degree equation. Second degree भनेको लाइनहरूको कम्बिनेसनको इक्वेसन हुन्छ, लाइनको इक्वेसन चाहिँ हुँदैन, लाइनको कम्बिनेसनको इक्वेसन हुन सक्छ, सर्कलको हुन सक्छ, प्याराबोलाको हुन सक्छ, हाइपरबोलाको हुन सक्छ, इलिप्सको हुन सक्छ। यदि यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्यो भने यो के भयो? पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भयो। यो इक्वेसनले दुईटा लाइनको इक्वेसनलाई रिप्रेजेन्ट गर्न सक्यो त यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भयो र पेयर अफ स्ट्रेट लाइनको जेनरल इक्वेसन भयो। ठिक छ, यो क्लियर भयो। अब हामी जाउँ होमोजिनियस इक्वेसन। अब हामी के छौँ? होमोजिनियस इक्वेसनमा छौँ। त होमोजिनियस इक्वेसन भनेको के हो फेरि? What do mean by homogeneous equation? ल हेर्नुहोस्, अब होमोजिनियस इक्वेसनको कन्सेप्ट बुझ्ने हो भने ठ्याक्कै तपाईँले बुझ्नु पर्यो कि हरेक टर्ममा भेरिएबल्सको पावर इक्वेल हुन्छ। के हुन्छ? इक्वेल हुन्छ। अघि इक्वेल हुन्छ थियो? थिएन। हेर्नु अघि के थियो? यहाँ हरेक टर्मको म्याक्सिमम पावर 2, यहाँ 2, यहाँ 2, यहाँ 2, म्याक्सिमम पावर 2, तर कम पनि हुन पाएको थियो, 1 पनि हुन पाएको थियो, हो कि होइन? यहाँ इक्वेल हुनु परेन, यहाँ पावर 2 छ, यहाँ पावर 2 छ, यहाँ पावर 2 छ, तर यहाँ भेरिएबलको पावर 1 छ, यहाँ पनि पावर 1 छ, सबैमा बराबरी छ? छैन। त्यही भएर यो सेकेन्ड डिग्री भयो, म्याक्सिमम पावर 2 छ। अझै माथि हेर्ने हो भने यहाँ ax plus by plus c equals to 0 छ, हैन? यहाँ हेर्नुहोस्, यो x को पावर 1, y को पनि पावर 1, तर यहाँ छ त x को पावर, y को पावर केही छ? केही पनि छैन। यहाँ त छैन नि त, c भनेको त कन्स्ट्यान्ट हो, त्यही भएर यो भनेको हाम्रो होमोजिनियस इक्वेसन भएन। के भयो यो? फर्स्ट डिग्री इक्वेसन, किनकि म्याक्सिमम पावरै 1 छ। तर होमोजिनियस इक्वेसन भनेको के हो भने हरेक टर्ममा भेरिएबल्सको पावरहरू चाहिँ इक्वल हुनै पर्यो, त्यो भनेको चाहिँ के हुन्छ त हाम्रो होमोजिनियस इक्वेसन हुन्छ। जस्तो 7x square plus 3xy plus 2y square plus 7 लेख्ने बित्तिकै इक्वल टु 0, यो होमोजिनियस इक्वेसन हो होइन? यहाँ भेरिएबल 2 छ, यहाँ दुईटा, यहाँ पनि भेरिएबल 2 छ, यहाँ पनि भेरिएबल 2 छ, तर यहाँ भेरिएबल 0 छ, भेरिएबलको पावरै छैन यहाँ त, त्यही भएर यो होमोजिनियस इक्वेसन होइन। तर मैले यदि 7x square plus 3xy plus 2y square is equal to 0 लेख्यो भने यो हो होमोजिनियस इक्वेसन। किनकि यहाँ पनि पावर 2, यहाँ पनि पावर 2, यहाँ पनि पावर 2, हरेक टर्ममा के छ भेरिएबलको पावर सेम छ भने त्यसलाई हामी के भन्छौँ? होमोजिनियस इक्वेसन भन्छौँ। त्यस्तै गरिकन अर्को पनि हेर्न सक्नुहुन्छ तपाईँले 3x plus 5y equals to 0 homogeneous equation हो, हो नि, लाइनको इक्वेसन त हो, तर यो होमोजिनियस पनि हो किनकि यहाँ पनि यक्स छ, यहाँ पनि वाइ छ, तर भेरिएबलको पावर यहाँ पनि 1, यहाँ पनि 1 सेम छ, होमोजिनियस इक्वेसन। अर्को हेर्नुहोस् x y square plus 3y cube plus 3x cube हैन minus 2x square y is equal to 0, यो पनि होमोजिनियस इक्वेसन हो। किन? किनकि यहाँ हेर्नुहोस् पावर 3, यहाँ पनि यक्सको पावर 1, वाइको पावर 2, पावर 3 भयो जम्मा, पावर 3 नै छ यहाँ पनि, यक्सको पावर 2, वाइको पावर 1 भनेको पावर 3 छ। सो सबैमा पावर के छ? सेम छ, त्यही भएर यो भयो होमोजिनियस इक्वेसन। ठिक छ। ल अब मेन कुरा भनेको तपाईहरुले यहाँ याद गर्नुपर्ने भनेको एउटा हाम्रो सेकेन्ड डिग्री इक्वेसन यो रहेछ, यो चाहिँ हाम्रो अहिले चाहिन्छ है त, यो यहाँ चाहिन्छ, तपाईले याद भइराख्नु भने यो चाहिँ राम्रो हो है। मैले तपाईलाई बुझाएँ कि सेकेन्ड डिग्री इक्वेसन भनेको के हो त्यो बुझ्नुभयो होला। अब होमोजिनियस इक्वेसन पनि बुझ्नुभयो। अब हाम्रो मेन कुरा, सबैभन्दा मेन चाहिँ के हो त? Second degree homogeneous equation. Second degree homogeneous equation. ल हेर्नुहोस्, अघि हामीले सेकेन्ड डिग्री इक्वेसन पनि पढ्यौँ र हामीले होमोजिनियस इक्वेसन पनि पढ्यौँ। अब चाहिँ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन मात्रै पढ्नु पर्यो हैन। त के हो सेकेन्ड डिग्री भनेपछि हाम्रो के हुनु पर्यो? सेकेन्ड डिग्री भनेको म्याक्सिमम पावर 2 हुन पायो र होमोजिनियस इक्वेसन भनेको के हो? सबैमा पावर 2 हुनु पर्यो। सेकेन्ड डिग्री भनेको म्याक्सिमम पावर 2 हुन पायो, 3 हुन पाएन, 4 हुन पाएन। र होमोजिनियस इक्वेसन भनेको के हो त भन्दाखेरि सबैमा पावर के हुनु पर्यो? 2 नै 2 हुनु पर्यो, 2 भन्दा बाहेक अरू केही पनि हुन पाएन। जस्तो 5x square plus 3xy minus 6y square, यो के भयो? सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन भयो। कसरी हेर्नुहोस्, यक्स स्क्वायर भनेको पावर 2 छ, यहाँ पनि पावर 2 छ, यहाँ पनि पावर 2 छ, होमोजिनियस इक्वेसन हो, तर कुन डिग्री हो? कुन डिग्री होमोजिनियस इक्वेसन हो? म्याक्सिमम पावर कति छ हेर्नुहोस् त, यहाँ म्याक्सिमम पावर 2 छ, यहाँ एक्सको पावर 1, वाइको पावर 1, म्याक्सिमम पावर 2 नै छ, यहाँ पनि म्याक्सिमम पावर 2 नै छ, भनेपछि यो सेकेन्ड डिग्री इक्वेसन नै हो, हो कि होइन? म्याक्सिमम पावर 2 छ, 3 त छैन कहीँ पनि, त्यही भएर सेकेन्ड डिग्री र इक्वल भएको कारणले होमोजिनियस इक्वेसन। यो हेर्नुभयो भने पनि यो पनि सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन, अथवा यो मात्रै पनि सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन, यो मात्रै पनि सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन हो कि होइन? सबैमा हेर्नुहोस् त, दुईटा टर्ममा के छ यहाँ? पावरहरू त सेम नै छ नि, अथवा यो दुईटा मात्रै लिनुभयो भने पनि हुन्छ। यसलाई हामी भन्छौँ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। तर सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनको फेरि अब के चाहियो हामीलाई? जेनरल फर्म चाहियो अथवा स्ट्यान्डर्ड फर्म चाहियो। त्यसलाई के भन्छौँ त? Ax square plus 2hxy plus by square equals to 0 हो। यो चाहिँ के हो त? सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनको के हो? जेनरल फर्म। के फर्म हो? जेनरल फर्म अथवा भनौँ स्ट्यान्डर्ड फर्म, तपाईँले जे भने पनि हुन्छ है त। र हामीले पढ्नुपर्ने भनेको यही मेन इक्वेसन चाहिँ यो हो, ax square plus 2hxy plus by square। यसलाई हामी भन्छौँ सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। किन सेकेन्ड डिग्री भनियो, किन होमोजिनियस इक्वेसन भनियो, यो कुरा मैले तपाईँलाई बुझाउनको लागि यत्रो रामकथा अहिले यहाँ महाभारत 18 पुराण सुनाएको है। तपाईँले बुझ्नुभयो होला सायद, बुझ्नु भएन भने एकचोटि फेरि पनि भिडियो दोहोऱ्याएर हेर्नु होला। अब यो इक्वेसन हाम्रो जहिले पनि ओरिजिनबाटै पास हुन्छ, ओरिजिनबाट के हुन्छ? पास हुन्छ। यो पनि याद राखिराख्नु है त। यसले भन्न खोजेको के भन्दाखेरि यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ? दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। केलाई रिप्रेजेन्ट गर्छ? दुईटा लाइन, पेयर अफ लाइनलाई रिप्रेजेन्ट गर्छ। कसैले भन्नु त्यो तपाईँलाई यो के को इक्वेसन हो भनेर भन्नु भने यो लाइनको इक्वेसन नभन्नु, यो लाइनको इक्वेसन होइन। लाइनको इक्वेसन भनेको ax plus by plus c equals to 0 हुन्छ, 5x plus 3y minus 4 equal to 0 यस्तो हो। तर यो त लाइनको इक्वेसन होइन। 3x square 5x square plus 3xy minus 6y square equal to 0 यो लाइनको इक्वेसन होइन, तर दुईटा लाइनको इक्वेसन चाहिँ हो भनेर भन्न मिल्छ क्या तपाईँले। पेयर अफ लाइनको इक्वेसन हो यो, ठिक छ। यसले दुईटा लाइनहरूलाई रिप्रेजेन्ट गर्छ र त्यो दुईटा लाइनहरू कहाँबाट पास हुन्छ अरे? जहिले पनि ओरिजिनबाट पास हुन्छ। यो इक्वेसनले रिप्रेजेन्ट गर्छ, ठिक छ। सो हेर्नुहोस्, हामीले सेकेन्ड डिग्री इक्वेसन भनेको के हो त्यो पनि बुझ्यौँ होइन, होमोजिनियस इक्वेसन भनेको के हो त्यो पनि बुझ्यौँ, होमोजिनियस सेकेन्ड डिग्री इक्वेसन पनि बुझ्यौँ।
अब एङ्गल निकाल्नु पर्यो। के निकाल्नु पर्यो? एङ्गल निकाल्नु पर्यो। त हेरौँ यहीँ। ल, त मैले तपाईँलाई भने यसले दुईटा केलाई रिप्रेजेन्ट गर्छ अरे? लाइनहरूलाई रिप्रेजेन्ट गर्छ भनेर त भने। मैले देखाउनु त पर्यो तपाईँहरूलाई, पर्यो कि परेन? त यस्तो एउटा लाइन, अर्को यस्तो लाइन हो। यो दुईटा लाइनहरूलाई रिप्रेजेन्ट गर्ने चाहिँ के हो त? हाम्रो यो इक्वेसन हो है। यो इक्वेसनले हाम्रो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। अब यो भनेको चाहिँ हाम्रो के हो त? Y is equal to m1x, यो भनेको y is equal to मैले m2x लेख्न पाउँछु। प्लस c चाहिँ हुँदैन। किन प्लस c हुँदैन? किनकि यो ओरिजिनबाट पास हुन्छ। ओरिजिनबाट पास भइसकेपछि y intercept हुन्छ त। C भनेको के हो? Y intercept हो। Y intercept भनेको जब कुनै पनि लाइनले y एक्सिसमा काट्छ, ओरिजिनदेखि y एक्सिससम्मको डिस्टेन्सलाई हामी y intercept भन्छौँ। तर यो त डाइरेक्ट ओरिजिनबाट पास हुन्छ, कहाँबाट y इन्टरसेप्टमा काट्छ? त्यही भएर प्लस c चाहिँ हामीले लेख्दैनौँ है। सो अब यो दुईटा यहाँ लाइन बिचको एङ्गल थिटा छ। हामीले योभन्दा अगाडि के पढेको थियौँ भन्दाखेरि tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 m2। त्यो कुन केसमा हो? त्यो चाहिँ दुईटा छुट्टा छुट्टै लाइनहरू दिएको छ भने त्यो फर्मुला लगाएर तपाईँले एङ्गल निकाल्नुपर्छ। तर तपाईँलाई के भनिदियो? Find the equation of the lines represented by the equation 2x 7x square minus 2xy plus 3y square is equals to 0। ल जा, यस्तो भनिदियो। अब चाहिँ के भनिदियो अरे? Find the angle between the two lines represented by this equation भनेको यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन बिचको एङ्गल कति हुन्छ ल निकाल। अब गर कसरी गर्छस्? क्वेसन यसरी सोधिदिन्छ। अब के गर्ने त भन्दाखेरि एउटा हामीसँग फर्मुला छ। के फर्मुला छ? एउटा फर्मुला छ। यदि थिटा चाहिँ त्यो बिचको एङ्गल हो भने, यदि थिटा चाहिँ हाम्रो एङ्गल हो भने के हुन्छ त भन्दाखेरि plus minus 2 root under h square minus ab divided by a plus b हुन्छ। थिटाको फर्मुला, tan थिटाको फर्मुला यो हुन्छ। यहाँबाट हामीले त्यो दुईटा लाइन बिचको एङ्गल निकाल्न सक्छौँ डाइरेक्टली। हामीले यसलाई दुईटा लाइनहरूमा टुक्र्याउनु परेन नि त, दुईटा लाइनहरू छुट्टा छुट्टै निकाल्नु परेन। दुईटा लाइन छुट्टा छुट्टै निकालेर त्यो दुईटा लाइनको स्लोपहरू निकालेर अनि हामीले tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 m2 भन्ने फर्मुला लाउँदा पनि हुन्छ। तर यसरी लामो भयो क्या। अब हामीले छिटो चाहियो। म्याथमेटिक्सको फर्मुलाहरूले के गर्छ? छिटो गर्ने त काम हो। त यो फर्मुलाले के गरिदिन्छ त? क्विक रिजल्ट निकालिदिन्छ है त। हामीले यसलाई टुक्र्याउनु पर्दैन दुईटा छुट्टा छुट्टै लाइनहरूमा। अब यो त मैले निकालेँ थिटाको भ्यालु tan theta, यो एङ्गल त आयो। अब के पनि सोध्न सक्छ भने यसले रिप्रेजेन्ट गर्ने यो पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू कुन बेला प्यारल हुन्छ निकाल भन्छ। त कुन बेला प्यारल हुन्छ? कन्डिसन अफ के भन्छ यसलाई? प्यारालालिजम, अथवा यसलाई अर्को भाषामा के भनिन्छ? प्यारालिजमलाई कोइन्सिडेन्ट, कोइन्सिडेन्स अथवा कोइन्सिडेन्ट। त्यस्तै अर्को बारेमा के भन्न सकिन्छ? थिटाको भ्यालु 0 डिग्री भन्न सकिन्छ हैन, थिटाको भ्यालु 0 डिग्री भन्न सकिन्छ। त्यो के होला कन्डिसन के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो फर्मुलामा हेर्नुहोस् न, h square is equal to ab minus ab छ नि, त h square is equal to ab भयो भने के हुन्छ त? यो दुईटा लाइनहरू प्यारल हुन्छ। कुरा बुझ्नुभयो? H square is equal to ab भयो भने। र कन्डिसन अफ पर्पेन्डिकुलरिजम अथवा पर्पेन्डिकुलारिटी, कन्डिसन अफ पर्पेन्डिकुलारिटी अथवा यसलाई हामी अर्थोगोनल पनि भन्न सक्छौँ। कहिलेकाहीँ तपाईँलाई अर्थोगोनल भनेर भनौँ भने त्यो भनेको पर्पेन्डिकुलर हो, अथवा थिटाको भ्यालु 90 डिग्री हुन्छ भन्नु पनि यही हो। यहाँ थिटाको भ्यालु 180 डिग्री भनेको पनि फेरि प्यारललिजमै हो है। खासमा थिटाको भ्यालु 0 डिग्री हुनु र थिटाको भ्यालु 180 डिग्री भनेको एउटै कुरा हो है। ल, अर्थोगोनल भनेपछि हाम्रो के हुन्छ त? यहाँ हेर्नुहोस्, ए छ, a plus b is equals to 0। A भनेको के हो? यक्सको कोएफिसिएन्ट हो। ए भनेको हाम्रो यक्सको कोएफिसिएन्ट हो, बी भनेको वाइको कोएफिसिएन्ट हो है त। माथि तपाईँले हेर्न सक्नुहुन्छ, बी भनेको वाइको कोएफिसिएन्ट हो। ल, सो यति कुरा हो हामीले मेन गरी याद राख्नुपर्ने। हामीले के के भन्यो भने चुरो कुरो, गुदी कुरो, याद राख्नुपर्ने कुरो। ल यहाँ हेर्नुहोस्, एउटा हामीले हेऱ्यौँ याद राख्नुपर्ने मेन सेकेन्ड डिग्री इक्वेसनलाई हामीले यसले रिप्रेजेन्ट गर्छौँ। सेकेन्ड डिग्री जेनरल इक्वेसनलाई यसले रिप्रेजेन्ट गर्छौँ। यो भनेको यदि यसरी दुईटा लाइन मिलेर बनेको छ अथवा यसलाई यसरी दुईटा लाइनमा टुक्राउन मिल्छ भने यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ भनेर भन्न मिल्यो। त्यस्तै गरिकन हामीले सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन भनेको के हो त्यो पनि बुझ्यौँ र त्यसको जेनरल फर्म यसरी रहेछ। यसले दुईटा लाइनहरूलाई रिप्रेजेन्ट गरिरहेको छ। यो लाइनको इक्वेसन होइन, यो के को इक्वेसन हो? पेयर अफ लाइनको इक्वेसन हो र यो जहिले पनि ओरिजिनबाट पास हुन्छ। यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू जहिले पनि ओरिजिनबाटै पास हुन्छ भनेर हामीले भन्यौँ। र यो ax square plus 2hxy plus by square भन्ने जुन पेयर अफ लाइन छ त्यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू बिचको एङ्गल कति हुन्छ त भन्दाखेरि यो तरिकाले हामीले डाइरेक्टली निकाल्न सक्छौँ। त्यस्तै गरिकन ती दुईटा लाइनहरू कुन बेला प्यारल हुन्छ त भन्दा h square equal to ab हुँदाखेरि प्यारल हुन्छ र कतिखेर पर्पेन्डिकुलर हुन्छन् त a plus b equal to 0 हुँदाखेरि पर्पेन्डिकुलर हुन्छन् भन्ने कुराहरू हामीले हेऱ्यौँ। सो यति कुराहरू तपाईँहरूले यो च्याप्टरमा याद राख्नुपर्छ र यसका क्वेसन्सहरू तपाईँहरूले एकदम मजाले सुती सुती गर्न सक्नुहुन्छ है त। ल हेरौँ अब क्वेसन के कस्तो छ त। क्वेसन नम्बर 1 के भनिदियो? Find the separate equations of a pair of straight lines represented by the equation 6x square plus 5xy minus 6y square is equal to 0 भन्यो। सो केही भनेको छैन, हामीलाई गिभन दिएको छ कि एउटा equation 6x square plus 5xy minus 6y square equals to 0 एउटा यो दियो। यो के हो? सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन हो कि होइन? सेकेन्ड डिग्री भनेको म्याक्सिमम पावर के छ? हरेक टर्ममा 2 हुनु, म्याक्सिमम पावर टर्ममा कति हुनु? 2 हुनु हैन। सो यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भनेपछि म्याक्सिमम 2 नै भयो र सबैमा 2 छ भनेको इक्वल छ, त्यही भएर होमोजिनियस पनि भयो, second degree homogeneous equation. So यसलाई रिप्रेजेन्ट गर्ने दुईटा हामीले छुट्टा छुट्टै इक्वेसनहरू पत्ता लगाउनु पर्यो। एकदम सजिलो छ, हामीले गरे जस्तै त हो, पहिले गरेकै हो। 6 6 जा 36, सो माइनस 36 मल्टिप्लाई गर्दा जोड्दाखेरि प्लस 5 हुने कुनै दुईटा नम्बरहरू निकाल्नु पर्यो हामीले हैन। निकालौँ के हुन्छ? 9 4 36, यस भनेपछि एउटा प्लस 9 अर्को माइनस 4, प्लस 9 र माइनस 4, त्यही भएर 6x square plus 9xy minus 4xy minus 6y square equals to 0। ल त्यसो भए यहाँबाट कमन लिउँ, के कमन आउँछ? दुईटा xy भएछ है। ल सो यहाँबाट हामीले 3x common लिन सक्छौँ, 2x plus 3y। यहाँबाट हामीले के कमन लिन सक्छौँ? माइनस अनि 2 कमन आउँछ, 2y common आउँछ है, 2y common आउँछ। So 2x plus 3y बाँकी रह्यो, और 2x plus 3y common छ, 2x plus 3y common भयो, यहाँ 3x minus 2y छ, 3x minus 2y equals to 0। भनेपछि हामीले छुट्याउने हो भने एउटा 2x plus 3y equals to 0 र अर्को के आउँछ त 3x minus 2y equals to 0 हो। त यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरूको इक्वेसन आयो। अब तपाईँलाई कहिलेकाहीँ के भनिदिन्छ, हो यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइन बिचको एङ्गल के हो निकाल भन्छ। त तपाईँहरूले डाइरेक्टली अघिको फर्मुला यसलाई ax square plus 2hxy plus by स्क्वायरसँग compare गरेर थिटाको भ्यालु निकाल्न सक्नुहुन्छ, एबी र एचको भ्यालु निकालेर थिटाको भ्यालु निकाल्न सक्नुहुन्छ। अथवा दुईटा लाइन आयो, यहाँबाट यसको m1 निकाल्ने, m2 निकाल्ने, m1 र m2बाट तपाईँले के गर्न सक्नुहुन्छ त tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 m2 गरेर पनि निकाल्न सक्नुहुन्छ। तर यो प्रोसेस भनेको लेन्दी प्रोसेस हो, लामो प्रोसेस हो, झ्याउ प्रोसेस हो हैन। हामीलाई यही डाइरेक्ट यही इक्वेसनबाट गर्न सक्नुपर्छ, त्यही भएर त यो क्वेसन दिएको, नत्र योबाट गर्ने भने यो क्वेसन दिँदै दिन्थ्यो नि, हो कि होइन? त्यसरी पनि बुझ्नुपर्छ। जाउँ 2 नम्बरको क्वेसनमा, ल हेर्नुहोस्, find the separate equations of the pair of straight lines represented by the equation. ल अब यसले अघि हाम्रो सजिलो थियो, अब हाम्रो गाह्रो आयो है त। X square plus 3xy plus 2y square plus 2x plus 4y equals to 0। यसले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन, लाइनको इक्वेसनहरू चाहिँ हामीले पत्ता लगाउनु पर्यो। त हामीले के भनेको छ, अलरेडी भनेकै छ, यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ अरे अनि नै निकाल भनेको छ हैन। सो ल हेरौँ, निकालौँ है त। कसरी निकाल्न सकिन्छ, यतिलाई मात्रै हेर्नु सुरुमा है, यतिलाई मात्रै हेर्नु त। X square plus 3xy plus 2y square छ, सो मल्टिप्लाई गर्दा 2 जोड्दाखेरि 3, मल्टिप्लाई गर्दाखेरि प्लस 2 जोड्दाखेरि 3 हुने, कुनै दुईटा नम्बर के होला, 2 1 जा 2 हैन। सो एउटा 2 अर्को 1, 2xy plus x y plus 2y square, अनि यता के छ plus 2x plus 4y equals 0। Question सजिलो छ है, क्वेसन गाह्रो छैन, तर विद्यार्थीहरूलाई कसरी गर्ने भन्ने कुरा थाहा हुँदैन। सो हेरौँ, अब यति दुईटामा के कमन आयो? यक्स कमन आयो, यक्स प्लस 2y। यति दुईटामा के कमन आयो? यति दुईटामा वाई कमन आयो, यक्स प्लस 2y बाँकी रह्यो। यति दुईटामा के कमन आयो? 2 कमन आयो, यक्स प्लस 2y बाँकी रह्यो। भनेपछि हेर्नु त, यो टर्ममा यक्स प्लस 2y, यहाँ पनि यक्स प्लस 2y, यहाँ पनि यक्स प्लस 2y, तिनवटा टर्म छ, तिनटैमा यक्स प्लस 2y same छ भने हामीले लेख्न मिलेन यक्स प्लस 2y। अनि अब यहाँ यक्स, यहाँ प्लस वाई, यहाँ plus 2, so x plus y अनि प्लस 2 is equal to के भयो त 0। ठिक छ। ल त्यसो भए यक्स प्लस 2y र x plus 2y equals to 0 आयो एउटा, अर्को के आयो x plus y plus 2 equals to 0 आयो। त भएन दुईटा इक्वेसन आयो कि आएन? यसले रिप्रेजेन्ट गरेर दुईटा इक्वेसनहरू निकाल्नु भनेको थियो, निकाल्यौँ, कति सजिलो छ। तर कहिलेकाहीँ तपाईँलाई के गरिदिन्छ भन्दाखेरि उल्टो पनि सोधिदिन्छ। के गरिदिन्छ? उल्टो सोधिदिन्छ। दुईटा लाइनको इक्वेसन दिन्छ यसरी, हो यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन निकाल भन्छ, ठ्याक्कै उल्टो, ठ्याक्कै यहाँबाट जाने उल्टो गर्दै जाने। अहिले आउँछ क्वेसन, हेर्छौँ है हामी। ल क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 के भनिरहेछ? Find the single equation which represents a pair of straight line. E आयो नि, ठ्याक्कै आयो। ल हेर्नुहोस्, यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन निकाल्नु भनेको छ, एक अकेला, हैन। So x equal to 3y छ एउटा, त यसलाई मैले यसरी लेख्न मिल्छ नि, x minus 3y equals 0, यसलाई मैले इक्वेसन 1 माने। त्यस्तै अर्को के छ, 3x equal to y छ, 3x equal to y छ। सो यसलाई मैले के गर्छु त 3x minus y equal to 0, यसलाई इक्वेसन 2 माने। अब यो दुईटाले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन कसरी निकाल्ने त? मल्टिप्लाई गरिदिने। के गरिदिने? मल्टिप्लाई गरिदिने, simple. Multiplying equation 1 and 2, equation 1 and 2 multiply गरिदिने। ल हेर्नुहोस्, यताको लेफ्ट ह्यान्ड साइड, यताको left hand side multiply, x minus 3y, x minus 3y र अर्को छ 3x minus y। अनि यताको राइट ह्यान्ड साइड र यताको राइट ह्यान्ड साइड मल्टिप्लाई गरिदिने, 0 इन्टु 0 0 0 जा 0। ल अर मल्टिप्लाई गरौँ है त, यक्सले 3x minus वाइलाई अनि माइनस 3 वाइले 3x minus वाइलाई equals to 0, or 3x square minus xy भयो, यहाँ माइनस 3 3 छ 9xy minus minus plus 3y square equals to 0 भयो। भनेपछि 3x square minus 10xy plus 3y square equals to 0, यो चाहिँ हाम्रो के रहेछ त? सिङ्गल इक्वेसन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ठिक छ, एकदम सजिलो छ क्वेसन, यस्तो केही गाह्रो छैन। अब 4 नम्बरमा जाउँ, नेक्स्ट क्वेसन 4 नम्बर। ल हेर्नुहोस्, find the angle between the pair of lines pair represent by this equation भनेको छ। भनेको यो इक्वेसनले कुनै दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ अरे, हैन, दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। अब त्यो दुईटा लाइन बिचको एङ्गल पत्ता लगाउनु भनेको छ। अब हेर्नुहोस्, एकदम सजिलो सजिलो तरिकाले गर्ने हो, धेरै गाह्रो लफडा बनाउने छैन। Given equation of pair of straight lines, pair of straight lines के हो त given equation? 12x square minus 23xy plus 5y square is equal to 0। हामीलाई क्वेसनमा भनेकै छ यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो लाइन बिचको एङ्गल निकाल्नु। सो हामीले यसलाई टुक्राइराख्नु परेन, दुईटा छुट्टा छुट्टै लाइनहरू पत्ता लगाउनु भनेर भनेको छ त छैन। किन पत्ता लगाउने? डाइरेक्टली एकदम सजिलो तरिकाले गर्ने कि यसलाई हामी गरिदिउँ कम्पेयर। के गरिदिउँ? Compare. Comparing equation 1 with ax square plus 2hxy plus by square second degree homogeneous equation सँग हामीले कम्पेयर गरिदिउँ है। भनेपछि अब a को भ्यालु कति आयो हेर्नुहोस् त, यहाँ x स्क्वायरको कोएफिसिएन्ट a छ, यहाँ x स्क्वायरको कोएफिसिएन्ट कति छ? 12 छ। सो a को भ्यालु कति आयो? 12 आयो। कोही कन्फ्युजन छैन। यहाँ by square छ, यहाँ प्लस 5y square छ। सो y स्क्वायरको कोएफिसिएन्ट b छ, y स्क्वायरको कोएफिसिएन्ट 5 छ, त b को भ्यालु कति आयो? 5 आयो।
त्यस्तै यहाँ यक्स वाईको कोएफिसिएन्ट 2 छ, यहाँ यक्स वाईको कोएफिसिएन्ट कति छ? -23 छ। त्यही भएर यक्स वाईको कोएफिसिएन्ट 2h भएको कारणले गर्दाखेरि 2h equal to यहाँ -23, त एचको भ्यालु कति आयो? -23/2 आयो। अब हामीले निकाल्नु पर्नेछ angle. So if theta be the angle, theta be the angle between the lines represented by equation 1, between the lines represented by equation 1, यदि इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू बीचको एंगल थीटा हो भने tan theta equals to plus minus 2 root under h square minus ab divided by के हुन्छ त? A plus b हुन्छ। सो a को भ्यालु, b को भ्यालु र h को भ्यालु हामीले थाहा भइसकेको छ। अब put the value get the answer त हुने हैन। ल निकालौँ अब। Tan theta equals plus minus 2 root under h square भनेको -23/2 को स्क्वायर हो। सो कति हुन्छ डाइरेक्टली लेखौँ है त, मैले क्यालकुलेटर कहाँ राखेँ, ल यहाँ छ। 23 को स्क्वायर 529, 529, 2 को स्क्वायर 4 है, यसको स्क्वायर गरेँ मैले। Minus a into b, a into b भनेको 12 इन्टु 5, 12 5 छ 60, 12 5 60, यस 12 5 60 divided by a plus b, a plus b भनेको 12 प्लस 5 ल, or tan theta equals plus minus 2 यहाँ छँदैछ। अब यहाँ हेरौँ हाम्रो एलसिएम कति आउँछ, यहाँ माथि आउँछ एलसिएम 4 भनेपछि 529 माइनस 64 छ 240 डिभाइडेड बाई 12 प्लस 5 भनेको कति भयो 17, यस 12 प्लस 5 भनेको 17। त्यसो भए ल हेरौँ, or tan theta equals यहाँ फेरि 1 भयो थीटा 1, ल tan theta equals plus minus यो 2 र 17 लाई मैले छुट्टै लेखिदिएँ 2 बाई 17 है। र यतापट्टि हेर्ने भने कति आउँछ root under 529 minus 20 भनेको सरी 529 माइनस 240 भनेको 289 भयो बाई के भयो त 4 भयो, ठिक छ। Or tan theta equals to हेरौँ है plus minus 2 by 17 into 289 भनेको कति हो, यो भनेको 17 को स्क्वायर हो, 4 भनेको कति हो 2 को स्क्वायर हो। त्यही भएर माथिबाट 17 को स्क्वायरबाट 17 बाहिर आयो, तर 2 को स्क्वायर 4 को स्क्वायर छ, सरी 4 भनेको 2 को स्क्वायर हो, त्यही भएर 2 को स्क्वायरबाट एउटा 2 बाहिर आयो। और 17 17 क्यान्सल, 2 2 क्यान्सल, कति भयो tan theta is equal to plus minus 1 भयो। त हाम्रो एउटा प्लस 1 छ, अर्को माइनस 1 छ। एङ्गल निकाल्नु पर्ने है, अब एङ्गल आउँदैछ है त। एकातिर पोजिटिभ लिनुहोस्, टेकिङ पोजिटिभ भनेको tan theta is equal to के हुन्छ प्लस 1 हुन्छ, अर्कातिर टेकिङ नेगेटिभ, टेकिङ नेगेटिभ भनेको tan theta भनेको माइनस 1 हुन्छ हो। एउटा एक्युट एङ्गल आउँछ, एउटा अब्ट्युस एङ्गल आउँछ है त। सो हेर्नुहोस् tan theta 1 भनेको कति हो 45 डिग्री हो, त्यही भएर tan 45 degree, थीटाको भ्यालु कति आयो त 45 डिग्री आयो। अब tan theta is equal to minus 1 छ है। सो यसको लागि चाहिँ हामीले कास्ट रुल सिक्नुपर्ने हुन्छ हैन। कास्ट रुल हामी ट्रिग्नोमेट्रीमा सिक्छौँ, एकदम डिटेल रूपमा सिक्छौँ। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला, तपाईँलाई म एउटा ट्रिक सिकाइदिन्छु, सजिलो ट्रिक है। यो ट्रिक यस्तो बेलामा चाहिँ काम लाग्छ, तर कास्ट रुलमा चाहिँ फेरि काम लाग्दैन, यहाँ चाहिँ काम लाग्छ। त कस्तो ट्रिक भन्दाखेरि थीटा भनेको के हुन्छ tan इन्भर्स माइनस 1 हुन्छ, हुन्छ। तपाईँले अब क्यालकुलेटरमा के गर्नुहोस् त, त्यहाँ ट्यान भन्दा माथि के हुन्छ त भन्दाखेरि tan inverse हुन्छ है। सो सिफ्ट थिचेर ट्यान थिच्नुभयो भने tan inverse आउँछ, अनि माइनस 1 थिच्नु होला, ठ्याक्क तपाईँको कति आउँछ त भन्दाखेरि माइनस 45 डिग्री आउने रहेछ। कति आउने रहेछ? माइनस 45 डिग्री आउने रहेछ। तर माइनस 45 डिग्री भनेको हाम्रो कति हो? 135 डिग्री हो है त। ठिटाको भ्यालु कति आउँछ?
135 डिग्री आउँछ है। यसरी तपाईँहरूले गर्नु होला, अथवा तपाईँले चेक गर्दै जानुहोस्, tan 45, tan 60 भनेको कति हुन्छ, tan 90 भनेको कति हुन्छ, tan 120 भनेको कति हुन्छ, यसरी चेक गर्दै जानुभयो भने पनि थाहा पाउनुहुन्छ। अथवा तपाईँलाई म कास्ट रुल पनि सिकाइदिन्छु यहाँ एकदम सर्टकटमा है त। ल हेर्नु, यो छोडिदिनु अहिले। ल, or tan theta equals to 10। अब कि त तपाईँले 180 डिग्री लेख्नुपर्छ कि तपाईँले 360 डिग्री लेख्नुपर्छ। यो दुईटा मध्ये एउटा मात्रै लेख्न पाइयो। 90 डिग्री र 270 डिग्री लेख्न पाइँदैन। 180 डिग्री र 360 डिग्री मध्ये एउटा लेख्नु पर्यो है। नेगेटिभमा छ त्यही भएर 180 डिग्री है। अब tan भएको कारणले गर्दाखेरि हाम्रो सेकेन्ड क्वाड्रेन्टमा हुन्छ, यहाँ हेर्नुहोस् CAST, tan कहाँ कहाँ नेगेटिभ हुन्छ, यहाँ र यहाँ नेगेटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा नेगेटिभ हुन्छ tan, यहाँ र यहाँ पोजिटिभ हुन्छ। सो त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो, यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री र यो 360 डिग्री हुन्छ। हामीले यहाँ पुग्नु पर्यो क्या, किनकि नेगेटिभ छ नि त। अथवा हामीले यहाँबाट यहाँ आउनु पर्यो। 90 र 270 लिन पाइएन, सरी 90 र यो 270 हो है, 90 र 270 लिन पाइँदैन, यो फेरि 360 हो, किनकि त्यसले ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। तपाईँले ट्रिग्नोमेट्रीमा यो कुरा पढ्नुहुन्छ है, डिटेलमा म त्यहाँ तपाईँलाई पढाउँछु। तपाईँले एउटा कास्ट रुल भन्ने भिडियो हेर्नुभएको छैन भने त्यो हेर्नुहोस् अनि बुझ्नुहुन्छ। अब यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा पुऱ्याउनु पर्यो। त फोर्थ क्वाड्रेन्टमा हामी पुऱ्याउँदैनौँ, किन? किनकि यो 360 डिग्रीभन्दा धेरै कम आउँछ, धेरै ठुलो एङ्गल आउँछ क्या, 315 डिग्री जति एङ्गल आउँछ। तर हामीलाई त्यत्रो एङ्गल चाहिँदैन, हामीलाई अब्ट्युस एङ्गल चाहिने हो, भनेको 180 डिग्रीभन्दा सानो एङ्गल चाहिने हो। सो हामी के गर्छौँ, 180 डिग्रीभन्दा सानो एङ्गल चाहिन्छ। 180 डिग्री माइनस, अब कति माइनस गर्ने त भन्दाखेरि 1 भनेको कति हो, 45 डिग्री हो नि, 45 डिग्री सब्ट्र्याक्ट गरिदिने, कति आउँछ थिटाको भ्यालु, 135 डिग्री आउँछ। यसरी तपाईँले एङ्गल निकाल्न सक्नुहुन्छ। अर्को हेर्ने भने 315 डिग्री पनि आउँछ है, 350 डिग्री पनि हुन्छ यहाँ। तर 315 डिग्री भनेको हामी अब्ट्युस एङ्गल होइन, यो लिँदैनौँ क्या हामीले है, तर निकाल्दाखेरि फरक चाहिँ पर्दैन। ल यति हो, दुईवटा एङ्गल त तपाईँले निकाल्नै पर्यो, कम्पलसरी हो यो चाहिँ, यो दुईवटा निकाल्नु पर्ने। सो एङ्गल निकाल्नु भनेको थियो, हामीले एङ्गल निकाल्यौँ है। यो स्क्रिनसट तपाईँले गर्नु होला, यो अलिकति स्क्रिनसट गर्ने खालको क्वेसन छ। ल पहिला यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी अरू तल जान्छौँ। र अब यो ल, सो यो क्वेसन नम्बर हाम्रो कति थियो, क्वेसन नम्बर थियो 4। अब जाउँ क्वेसन नम्बर 5 मा। के भनेको छ हेर्नुहोस्, prove that the angle between pair of lines represented by this is equal to 0 is a right angle. हो, अब यसले के भनिदियो, यो जुन इक्वेसन छ यो इक्वेसनले जुन दुईटा लाइनहरू रिप्रेजेन्ट गरिरहेछ नि, त्यो दुईटा लाइन बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ प्रुभ गर भनेर भन्यो। अब हामी प्रुभ गर्नतिर जाउँ है त। सो हामीसँग के छ त भन्दाखेरि लाइनको इक्वेसन छ 5x square minus 6xy minus 5y square is equals to 0 छ। इक्वेसन 1 भयो। कम्पेयर गरौँ यसलाई, comparing equation 1 with ax square plus b 2hxy plus by square is equals to 0। यसलाई कम्पेयर गर्दाखेरि हेर्नुहोस् त, ए को भ्यालु कति आउँछ, ए को भ्यालु आउँछ 5, बी को भ्यालु कति आउँछ, बी को भ्यालु आउँछ -5 र 2h को भ्यालु कति आउँछ, -6 आउँछ, h को भ्यालु यहाँबाट कति आयो, -3 आयो। सो अब राइट एङ्गल भनेको के हो, 90 डिग्री प्रुभ गर्नु भनिरहेछ। अब दुई तरिकाले गर्न सक्नुहुन्छ, एउटा सर्टकट एउटा लङ कट है त। लङ कट तपाईँलाई थाहा छँदैछ, म सर्टकट सिकाउँछु। लङ कट तपाईँलाई थाहा छ है के हो, म भन्छु है लङ कट। ल हेर्नुहोस् यतातिर लङ कट भनेको लामो तरिका है, सर्टकट होइन लङ कट। ल त tan theta भनेको के हो, plus minus root under plus minus 2 root under h square minus ab by a plus b गर्नुहोस्। यहाँबाट थिटाको भ्यालु के आउँछ, थिटाको भ्यालु यहाँबाट तपाईँले 0 डिग्री निकाल्न सक्नुहुन्छ, सरी 90 डिग्री निकाल्न सक्नुहुन्छ। Tan theta is equal to plus minus 2 root under, अब हेर्नुहोस् h को भ्यालु कति छ, एचको भ्यालु छ -3, त -3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ। Minus a into b, a भनेको 5, बी भनेको -5, so 5 into -5 divided by a plus b भनेको कति छ? 5 माइनस 5। त्यसो भए tan थीटाको भ्यालु कति आयो त हेर्नुहोस्, कति आयो? प्लस माइनस, माथि किन क्यालकुलेसन गर्नु, हेर्नु त मुनि के छ? 5 माइनस 5, 5 माइनस 5 भनेको कति हो? 0 हो। त जतिसुकै नम्बरलाई 0 डिभाइड गर्नु के हुन्छ? इन्फिनिटी हुन्छ। सो प्लस इन्फिनिटी भन्नुहोस्, माइनस इन्फिनिटी भन्नुहोस्, कुरो एउटै हो, इन्फिनिटी भनेको इन्फिनिटी हो। त्यसो भए हाम्रो tan theta भनेको कति आउने रहेछ त? tan 90 degree. Infinity भनेको tan 90 degree हो नि, त्यही भएर थिटाको भ्यालु के भयो त? हाम्रो भयो 90 डिग्री। यही राइट एङ्गल प्रुभ गर्नु भनेको थियो नि, प्रुभ भयो, प्रुभड। यो के भयो? लङ कट भयो। अब यति त छ जम्मा, त्यही पनि यो लङ कट भयो। अब सोच्नु सर्टकट कस्तो होला। सर्टकट भनेको के हो त भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि when the lines represented by equation 1 are perpendicular, represented by equation 1 are perpendicular, that is 90 degree, then a plus b को भ्यालु के हुन्छ? 0 हुन्छ। यदि यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरूको बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ, राइट एङ्गल हुन्छ भने हाम्रो a plus b को भ्यालु 0 हुनुपर्छ। यदि a plus b को भ्यालु 0 भयो भने हाम्रो राइट एङ्गल हो, नत्र भने होइन। अघि भर्खर हामीले पढेको कन्डिसन अफ पर्पेन्डिकुलारिटी अथवा अर्थोगोनल। सो यहाँ हामीले a plus b को भ्यालु निकालौँ। LHS के छ त? A plus b छ। सो a plus b भनेको a को भ्यालु 5, b को भ्यालु -5, कति आयो? 0 आयो। भनेको आरजीसँग मिलो मिलो, त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ hence angle represented by the pair of straight lines is right angle proved. ठिक छ, यसरी लेख्नु होला। त यो गर्नुहोस् चाहे यो गर्नुहोस्, कुरो एउटै हो, जुन सजिलो लाग्छ त्यही गर्नु होला है त। ल, त क्वेसन नम्बर हाम्रो यो कति थियो? यो स्क्रिनसट गर्नुहोस् त। ल, स्क्रिनसट गर्नुहोस्। एउटा कुनै राम्रो लागेको तरिका, तपाईँलाई सजिलो लागेको तरिका तपाईँले गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर हामी 6 मा जान्छौँ है त। ल, क्वेसन नम्बर 6 के भनेको छ हेरौँ। If the lines represented by the equation this are coincident, यदि यो इक्वेसनले रिप्रेजेन्ट गरेको दुईटा लाइनहरू के छ त? कोइन्सिडेन्ट छ। कोइन्सिडेन्ट भनेको के हो? एउटा लाइन यस्तो छ, यो भनेको प्यारल भयो, यो भनेको प्यारलल, यो भनेको कोइन्सिडेन्ट। हेर्नुहोस् त, एउटै लाइन हो, कोइन्सिडेन्ट कोइन्सिडेन्ट, कुरा बुझ्नुभयो? दुईटैको चुच्चो एकैतिर छ, 0 डिग्री, एउटाको चुच्चो यता एउटाको चुच्चो यता छ है, 180 डिग्री। यस्तो हो है खासमा 0 डिग्री र 180 डिग्री भनेको त्यो कोइन्सिडेन्ट हुन्छ, तर अलिकति ग्याप भयो भने प्यारलल, त्यो फरक कोइन्सिडेन्ट र प्यारललमा। तर कुरो चाहिँ फेरि एउटै हो, कुरो चाहिँ एउटै हो, फर्मुला युज हुने एउटै हो। त गिभन के छ त हामीलाई? गिभन छ 2x square plus 8xy minus m plus 1 y square equals to 0, यो इक्वेसन 1 यसलाई दिएको छ। अब हामीलाई के भनेको छ भन्दाखेरि यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू के छ अरे? कोइन्सिडेन्ट छ, अलरेडी छ भनेको छ, प्रुभ गर्नु भनेको छैन, छ। र यो यमको भ्यालु निकाल्नु भनेको छ। त्यसो भए यसलाई कम्पेयर गरौँ। Comparing equation 1 with ax square plus 2hxy plus by square equals to 0। A को भ्यालु कति आउँछ? ए को भ्यालु यहाँ 2 छ। बी को भ्यालु कति आउँछ? बी को भ्यालु, बी को भनेको के हो हेर्नुहोस् त, वाई स्क्वायरको कोएफिसिएन्ट हो नि त बी। त वाई स्क्वायरको कोएफिसिएन्ट कति छ यहाँ? माइनस अनि ब्राकेटभित्र यम प्लस 1 छ। त्यस्तै 2h को भ्यालु कति? 2h को भ्यालु हेर्नुहोस् त, यक्स वाईको कोएफिसिएन्ट हो 2h, कति छ? 8 छ। भनेपछि h को भ्यालु कति आयो? 4 आयो। आयो। एबी र एच को भ्यालु हामीले निकाल्यौँ। अब हामीलाई के थाहा छ त? Since the lines are coincidence, लाइन्सहरू के छ अरे? कोइन्सिडेन्ट छ। That is theta भनेको के हो त? 0 डिग्री छ अथवा 180 डिग्री छ भनेर भन्न खोजेको। हामीले के गर्न सक्छौँ? सो प्यारल भयो भने के हुन्छ? H square is equal to AB हामीले लेख्न मिल्छ, हो कि होइन? अघि भर्खर हामीले पढेको।
सो एच स्क्वायर भनेको 4 को स्क्वायर is equals to a भनेको 2 र बी भनेको माइनस यो छ। सो माइनस मैले अगाडि लेखेँ यम प्लस 1 है। सो 16 इक्वल्स टु अब यो माइनस 2 तिर आएर डिभाइड भयो यम प्लस 1, ठिक छ। ल यमको भ्यालु निक्लेन, अब निक्ल्यो नि। यो भनेको माइनस 8 प्लस 1 यतातिर आउँदा minus 1 equal to m, त यमको भ्यालु कति रहेछ त माइनस 9 रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। सक्यो है। कति सजिलो छ क्वेसन, 2 मार्क्सको क्वेसन हो। ल स्क्रिनसट गर्नु होला है त। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ, हाम्रो क्वेसन नम्बर 7 मा। ल क्वेसन नम्बर 7 के भनेको छ हेरौँ। Find the value of m so that the pair of lines represented by the equation this are perpendicular to each other. अघि प्यारलल थियो, अब के छ पर्पेन्डिकुलर छ। हामीलाई लाइनको इक्वेसन दिएको छ 5x square minus 8xy plus my square equals to 0। अब यो लाइनले रिप्रेजेन्ट गरेको दुईटा इक्वेसनहरू चाहिँ पर्पेन्डिकुलर छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। सरी, पर्पेन्डिकुलर छ भनेर दिएको छ, यो यमको भ्यालु निकाल्नु पर्यो। यो यमको पर्पेन्डिकुलर छ अरे, तर यमको भ्यालु चाहिँ निकाल्नु पर्यो। त कम्पेयर गरौँ, comparing equation 1 with के ax square plus 2hxy plus by square. यो भनेको के हो अरे? यो भनेको second degree homogeneous equation. Maximum power 2 छ, त्यही भएर सेकेन्ड डिग्री सबैमा पावरहरू इक्वल छ, त्यही भएर homogeneous equation, second degree homogeneous equation. So a को भ्यालु कति छ हेर्नुहोस्, एक्स स्क्वायरको कोएफिसिएन्ट ए हो, यहाँ कति छ एक्स स्क्वायरको कोएफिसिएन्ट 5 छ, यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट बी छ, यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट यम छ, यहाँ एक्स वाईको कोएफिसिएन्ट 2h छ, यहाँ एक्स वाईको कोएफिसिएन्ट -8 छ। भनेपछि एचको भ्यालु कति आयो -4 आयो हैन। ल अब के भनेको छ त पर्पेन्डिकुलर छ अरे। Since the lines are perpendicular, that is थीटाको value के छ 90 डिग्री छ। कहिलेकाहीँ तपाईँलाई पर्पेन्डिकुलर नभनेर are orthogonal to each other पनि भनिदिन्छ, त्यो भनेको पनि कुरो एउटै हो। सो पर्पेन्डिकुलर भयो भने हामीले के लेख्न मिल्छ अरे a plus b is equals to 0 लेख्न मिल्छ। सो ए को भ्यालु छ 5 प्लस बी को भ्यालु छ यम इक्वल्स टु 0, त यमको भ्यालु कति आयो -5। एकदम सजिलो। ल यो भयो रिक्वायर्ड एन्सर। यसलाई पनि तपाईहरुले स्क्रिनसट गर्नुहोला। अब हामी जान्छौँ लास्ट क्वेसन आजको हाम्रो क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8। ल क्वेसन नम्बर 8 ले के भन्दैछ हेर्नुहोस् त। If the lines represented by this equation are coincident, find the value of k। ल सजिलो क्वेसन छ। यसले रिप्रेजेन्ट गरेको दुईटा लाइनहरू के छ अरे कोइन्सिडेन्ट छ, प्यारलल छ भने हामीले के को भ्यालु निकाल्नु भनेको छ। So 16x square minus kxy plus 9y square equals to 0 छ। यसलाई क्वेसन 1 माने। अब यसलाई के गर्नु पर्यो कम्पेयर गर्नु पर्यो। त कम्पेयर गर्नुहोस्, comparing equation 1 with ax square plus 2hxy plus by square equals to 0। यहाँबाट a को भ्यालु कति आउँछ 16 आउँछ, b को भ्यालु कति आउँछ 9 आउँछ, 2h को भ्यालु कति आउँछ माइनस k आउँछ, भनेपछि h को भ्यालु कति आयो माइनस k by 2 आयो। त हामीलाई के भनेको छ अलरेडी प्यारलल भनेको छ, कोइन्सिडेन्ट भनेको छ। Since the lines are coincident, लाइन्सहरू coincident छ भने हामीले के लेख्न मिल्छ h square is equal to AB लेख्न मिल्छ। अघि भर्खर हामीले गरेको हो, त्यही भएर मैले फास्ट गराउँदैछु। So h square is equal to AB भनेको माइनस के बाई 2 को होल स्क्वायर, यो भनेको h को भ्यालु छ, र AB भनेको 16 इन्टु 9, और यो भनेको के स्क्वायर बाई कति भयो 4 भयो, is equals to 16 into 9। ल छोडिदिनुहोस् अहिले, किन मल्टिप्लाई गर्ने, हेर्नु न यहाँ मल्टिप्लाई नगरिकन एन्सर आउँछ है एकदम फास्ट। सो हेरौँ के स्क्वायर भनेको के भयो, के स्क्वायर भनेको 16 इन्टु 9 इन्टु 4 भयो है, और के भनेको के भयो त square root of 16 into 9 into 4, और के भनेको कति आयो हेर्नुहोस्, 16 भनेको 4 को स्क्वायर हो त्यही भएर 4, 9 भनेको 3 को स्क्वायर हो त्यही भएर 3, 4 भनेको 2 को स्क्वायर हो त्यही भएर 2। सो यति आउँदो रहेछ, तर अगाडि तपाईँले प्लस माइनस थपिदिनु पर्यो, किनकि रुटभन्दा बाहिर प्लस माइनस हुन्छ नै जहिले पनि, हैन। सो के को भ्यालु कति आयो त? Plus minus 4 3 जा 12, 12 2 जा 24। फाइनल भ्यालु अफ के भनेको थियो? प्लस माइनस 24 चाहिँ हाम्रो के को भ्यालु आउने रहेछ। यति कुरा तपाईँले थाहा पाउनु पर्यो र यो स्क्रिनसट गर्नु पर्यो। ल, स्क्रिनसट गर्नुहोस् अनि आफ्नो कपीमा प्र्याक्टिस गर्न नबिर्सनु है त। र यो सँगसँगै हामीले पेयर अफ स्ट्रेट लाइन अर्थात् angle between pair of straight लाइनको के गर्यौँ त? एउटा लेक्चर हेऱ्यौँ, लेक्चर 1 हाम्रो सकिएको छ र लेक्चर 2 मा हामी यसको लङ क्वेसन लिएर आउनेछौँ। तपाईँले त्यो लङ क्वेसन चाहिँ हेर्नु होला, किनकि एक्जाममा तपाईँलाई 6 मार्क्समा यसको पेयर अफ स्ट्रेट लाइनबाट लङ क्वेसनहरू अहिलेसम्म धेरै जसो सोधिरहेको छ। एकदमै इम्पोर्टेन्ट कुरा भएको हुनाले तपाईँले नछुटाउनु होला। र हामीले यो युट्युब च्यानल हाम्रो नेपाल अनलाइन स्कुलमा नर्सरी क्लासदेखि मास्टरसम्मको हरेक विषयको old question, model question, chapter wise question, concept based question, सबै प्रकारका क्वेसनको सोलुसनको भिडियो बनाएका छौँ। हामीले अहिलेसम्म 50,000 भन्दा पनि धेरै भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौँ। र आजको दिनमा पनि, आजको मितिमा पनि हरेक दिन 5 लाख विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट फ्री अफ कस्ट निशुल्क रूपमा पढ्ने मौका पाउनु भएको छ। सो यो सुनौलो मौका तपाईँले पनि नगुमाउनु होला। युट्युबमा मात्रै होइन, TikTok, Facebook, Viber, WhatsApp, Instagram यस्ता सबै सोसियल मिडियाको प्लेटफर्महरूमा हामीले हाम्रा भिडियोहरू हालेका छौँ। नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू तपाईँले भेट्न सक्नुहुन्छ, एकाउन्टहरू, च्यानलहरू भेट्न सक्नुहुन्छ। त्यहाँ गएर जोइन हुनुहोस्, त्यहाँ फलो गर्नुहोस्, त्यहाँ भएका भिडियोहरू हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूको नलेज बढ्छ, तपाईँहरूको कन्सेप्ट क्लियर हुन्छ र तपाईँहरूको एक्जाम त राम्रो भइहाल्छ। र यदि तपाईँहरूलाई काहीँ केही नबुझेको छ, केही कन्फ्युजन आइपरेको छ, केही कुरा सोध्न मन लागेको छ, केही कुरा बुझ्न मन लागेको छ, केही एकाडेमिक समस्या अथवा पर्सनल समस्या छ भने पनि चिन्ता लिनु परेन। हाम्रो नम्बर छ 9849595895। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गरेर तपाईँले आफ्नो समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। 98 4 95 95 8 95 है त। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।